नयाँ र ताजा अपडेटको लागि दामी नेपाल सब्स्क्राइब गरी सँगैको बेल आइकनमा क्लिक गर्नुहोस्।
ओइ ऋतु, पानी थाप्न लागेको बेलामा नजिक नजिक नआइज है भनिदिएको छु मैले।
त्यही त हो, यसको बानी नराम्रो। जहिले हामी धारामा आयो कि नजिक नजिक आउन थाल्छ। छोएला अहिले पऱ्यो बस।
होइन, जब यो ऋतु बहिनी धारामा आयो तिमीहरूको कचकच र गनगन मात्र सुरु हुन्छ। आखिर यो बहिनीको के दोष? दलितसँग बिहे गरेर गयो भन्दैमा हामीले नराम्रो सोच्नुहुन्न।
छोडिदिनुहोस् दाइ, यो पापी संसारै यस्तै हो। मेरो श्रीमान दलित भएर कसलाई के भयो? मैले उहाँलाई माया गरेर जिन्दगी बिताउने सोचमा बिहे गरेको थिएँ, तर उहाँले मलाई एक्लै छोडेर भगवानको प्यारो हुनुभयो। यो संसारमा पुरानो भनाइ छ नि दाइ, श्रीमती भन्दा श्रीमान अगाडि बित्यो भने कोही खायो भन्ने चलन अझै पनि छ। यो जुनीमा मेरो यस्तै भयो, अर्को जुनीमा मलाई नराम्रो सोच्नेहरूलाई यस्तै होस् भनेर भगवान्सँग प्रार्थना गर्छु दाइ। सुन्नुहोस् न, घरमा को हुनुहुन्छ होला?
म छु, को होला? ए ऋतु दिदी पो। कति कामले आउनुभयो होला दिदी?
हेर्नु न बहिनी, घरमा चामलै सकेछ, भएदेखि यसो दुई माना जति पैसा दिनुहुन्छ कि भनेर आएको।
ला दिदी, मेरो घरमा पनि आजै सकेको थियो, पल्सरतिर जाउँ कि भनेर सोचेकी थिएँ।
ल ल बहिनी, नभएदेखि के गर्नु त। आहा, कति राम्रो बाख्रा, कहिले ल्याउनु भएको नि, कति पर्यो नि?
पर्यो नि दिदी, 11-12 हजार जति।
ए ल ल बहिनी, मैले पनि यस्तै बाख्रा किन्ने सोच बनाएको छु। ल ल गएँ ल। ओहो सबिता बहिनी, बडा कुरा गर्दै।
हजुर दिदी, अनि कता लाग्नुभयो? आउनुहोस् न बसौँ।
दुई माना जति चामल होला बहिनी।
छ दिदी छ, दुई माना त के चारै माना लानुहोस् न।
ल ल बहिनी धन्यवाद, म पर्सितिर फिर्ता ल्याइदिन्छु है।
हस् दिदी हस्।
आहा, कस्तो राम्रो कपाल, स्ट्रेट गरेको हो?
होइन दिदी, मेरो नेचुरल नै हो।
ए ल ल बहिनी, म जान्छु, खाना पकाएर नि खानु छ है।
ल।
झाँक्री बा, झाँक्री बा, तल सबिता त टाउको दुखेर फत्रक फत्रक परेको छ, एकछिन आउनु न।
ल तिमी जाँदै गर, म हात खुट्टा धोएर आउँछु।
ल हस्, छिटो आउनु है।
आया आया
नात न नानी, मैले झाँक्री बालाई भर्खर बोलाएर आएको छु त, आउनुहुन्छ?
आया, मलाई दुखिसक्यो, यहाँ टाउको सर्का हानिसक्यो।
ल टाउकोमै हान्यो।
आया आया आया।
झाँक्री बा आउनु
के त्यही नानीलाई हो?
हो, यही नानीलाई
त्यो अक्षता सक्षता ल्याउ त।
पक्नु है त। अक्षता पो कता कता हो। ल झाँक्री बा, अक्षता फुल अक्षता यहीँ छ।
नारी ल्याउ त। ओहो, डेन्जर लागेछ त बहिनीलाई त।
के भयो, के लागेको रहेछ दाजु?
माथिल्लो गाउँतिरको बोक्सी, तल्लो गाउँतिरको डाइनो, धारो छेउतिरको चाहिँ किचकन्नी, घर पछाडिको भूत लागेछ।
राउ चाहिँ ठुलो छ फेरि, टाउको माथि रन रन घुम्या छ।
राहु चाहिँ
केतु चाहिँ मैले भेटिनँ, अब एकचोटि फुकफाक गर्नुपर्छ।
फुकफाक झार्दा ठिक हुन्छ भयो।
अब म सबै झारिदिन्छु, तल राख्नु त
ल ल ल ल ल ल तल बसेर बिस्तारै, ए तल बिस्तारै बिस्तारै। ओहो
अलिक खै। हागासाको गागु, पातलाको गागु, तोर्से हाला च्यागु, मार्से हाला च्यागु, फु।
होइन बाजे, तपाईँले गीत गाएको कि मन्त्र पढेको?
तपाईँ चुप लाग्नुहोस् न। आगासाको गागु, पातलाको गागु, तोर्से हाला च्यागु, मार्से हाला च्यागु, फु।
नाच्नु बहिनी
कुचो ल्याउनुहोस् त।
अम्निसको भए हुन्छ नि।
हेलो, खालि नामसारी थोन्जी कि फोन जा प्लितिर प्लितिर लाजिला फोन यामसन गाम्बा फ्रिङ भिन्च्याक लगाइ फोन दाङ्गो मुदु ज्याजिम जुरी। ओ आगासाको गागु, पतलाको गागु, तोर्से हाला च्यागु, मार्से हाला च्यागु।
ए झाँक्री दाइ, यो बहिनीलाई निको त हुन्छ नि।
तपाईँ बिचमा प्वाक्क नबोल्नु न, मन्त्र लाउँदैछु। अहिले अघि नभेट्दा केतु ल्याएर फोन फोन घुमाइन्छ नि थाहा हुन्छ। अलि कम भयो बहिनी, हल्का भयो। ल अब ठिक हुन्छ है, अब ठिक हुन्छ उसलाई।
ल सजिलो गरी यहाँ।
ल भयो, उता राख्नुहोस्। अब बेलुका के गर्दा गाह्रो भयो भने फेरि बोलाउन आउनु होला है। ल अब ठिक हुन्छ बहिनीलाई।
होइन, हिजो सलिनालाई के भएछ?
खोइ झाँक्री बाको भनाइअनुसार त बोक्सी लायो रे।
को चाहिँ रहेछ नि त यो गाउँमा बोक्सी?
खोइ गाउँले खासाखुसो कुरा सुन्दा त त्यो माथिल्लो घर माने परिवारको बुढी ऋतु छैन, उसलाई बोक्सी भन्दो रहेछन् क्यारे।
अब के गर्नु त यार, बोक्सीको कानुन हुन्न। मान्छेलाई त्यत्तिकै बोक्सीको आरोप लाउँदा कतिपय ठाउँमा त कारबाही गरेको भनेको नि सुनेको छु।
कारबाही सारबाही थाहा भएन मलाई। सलिना र सबिता मिलेर तल्लो गाउँको मुखिया बालाई लिएर आएर ऋतुको घरमा पञ्चायत राख्ने रे।
ल ल, के के हुँदो रहेछ, भोलि पञ्चायत राख्यो भने गएर बुझाउँला।
ल ल ल, म पनि जान्छु, तपाईँ पनि जानु। ल गए, भोलि भेटौँला।
ल ल
तपाईँहरू 21औं शताब्दीमा आएर पनि अन्धविश्वासमाथि विश्वास गर्नुहुन्छ? कसले भने ऋतु बहिनी बोक्सी हो भनेर कसरी थाहा भयो तपाईँहरूलाई?
यसरी थाहा भयो भन्नलाई त त्यो बले झाँक्री आउन पनि त पर्यो नि। बले झाँक्रीले भन्नु र ऋतु दिदीलाई अस्ति हाम्रो घरमा चामल माग्न आउँदाखेरिको कुरा मिल्न गएको हुनाले शङ्का गरेको हो मैले ऋतु दिदीलाई।
मेरो पनि उस्तै हो। बले झाँक्रीले भन्नु र ऋतु दिदीले मेरो टाउको छामेर टाउको दुख्दा मैले शङ्का गरेको हुँ।
हेर बहिनी हो, यो कुरो बाघ कराउनु र बाख्रो हराउनु एकैचोटि भए जस्तै हो। त्यो बले झाँक्री एक नम्बरको फटा रहेछ। अस्ति मेरो नाति वाक्नी र छेर्नी हुँदाखेरि भूत लागेछ, पिशाच लागेछ, वीर लागेछ भन्थ्यो। त्यो दशा कटाउनको लागि बोका चाहियो भन्थ्यो। मैले बोका न सोका भनेर झपारेर पठाइदिएँ।
काजी सर, म दुई शब्द बोलौँ।
भन।
हेर्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई दशमलव जोडेर के भन्न चाहन्छु भने म बोक्सी हो पनि भन्न सक्दिनँ र होइन पनि भन्न सक्दिनँ। किनभने यो संसारमा दुई प्रकारको बोक्सी हुन्छ, एउटा सिकेको बोक्सी हुन्छ अरे, अर्को नजरको बोक्सी हुन्छ। सायद म त्यही पापी हुन सक्छु, नजरको बोक्सी।
ल ल ऋतु बहिनी बस तिमी। सबिता बहिनी यो अन्धविश्वास कहिले पनि नगर है। सलिना बहिनी लगायत यो गाउँको सबैजनाले सुन्नुहोस् र अबदेखि ऋतु बहिनीलाई यस्तो आरोप लाउनु भयो भने तपाईँहरूमाथि ठुलो कारबाही हुनेछ। ल तिमीहरू दुईजना आएर माफी माग।
हस् मुखिया बा।
अब त्यो फटा बलेलाई अब कसरी गाउँबाट निकाल्नुपर्छ? जाउँ गाउँले।
जाउँ। ए बेकार।